नमस्कार दर्शकवृन्द, म हरिबहादुर बुढाथोकी। सगरमाथा एयरपोर्टको नाममा जोगिदहको जङ्गल जसरी विनाश गरियो त्यसको बारेमा हजुरहरू समक्ष एउटा जानकारीमूलक भिडियो लिएर उपस्थित भएको छु म। र यो हेर्नुहोस्, 79 सालको निर्वाचनमा यहाँ चाहिँ 15औँ वर्षदेखि चाहिँ सांसद खानुभएको डाक्टर नारायण खड्का आएर यहाँ एउटा तिरपाल टाँगेर जेसिबी पनि राखेर तत्काल एयरपोर्ट तयार हुँदैछ, खन्न सुरु हुँदैछ भनेर जनतालाई आश्वासन देखाएर भोट मागेको ठाउँ यही हो। यो जोगिदह वन, यहाँ सबै काठै काठ थिए। अब हेर्नुहोस्, यो सबै काठै काठको ठाउँ हो। यो काठ अहिले अब यो सकिन लागेको छ, यो काठ उठाइसकेको छ। काठ कहाँ पुगे? र यहाँ 1,90,000 क्युफिट काठ थियो। त्यो यो काठ भनेको उदयपुर, पुरा उदयपुरवासीलाई 10 वर्ष काठ पुग्ने खालको काठ थियो। कसैले जङ्गल जानु पर्दैन थियो। 10 वर्ष सबैलाई घरै बसी बसी पुग्ने काठ, जङ्गल एकदम हामी उभार ल्याउन सक्थ्यौँ। त्यो 10 वर्षसम्म हामी जङ्गललाई संरक्षण गर्न सक्ने खालको काठ चाहिँ यहाँको लगेर तस्करी गरियो, यहाँ चाहिँ बेचियो अनि एयरपोर्ट बनाउने नाममा यो जङ्गल सखाप गरियो र एयरपोर्ट पनि बनेन। एयरपोर्ट बनाउनलाई ठुलो कामै थिएन। यो एयरपोर्ट बनाउने भनेको ट्विन प्लेनको थ्री व्हिलर हो। त्यो ट्विन भनेको यो पिच बाटो जत्रो पिच गरेर एउटा अफिस बनाएर यो हाम्रो डोमेस्टिक एयरपोर्ट चाहिँ सुरु गर्न सकिन्थ्यो। तर त्यो नगरेर यहाँ चाहिँ के के गरियो भने यहाँ गरिएको काम भनेको यहाँका काठमा गिद्धे नजर लगाइएको थियो। यहाँको काठ बेचेर नेताहरूले आफ्ना पैसा निकाल्नु थियो। त्यसकारणले जेसिबी पनि राखियो, तिरपाल पनि टाङ्गियो, एयरपोर्ट तुरुन्त खनिहालिन्छ भनेर चाहिँ यहाँ हुने सांसदले आश्वासन देखाएर भोट मागियो, चुनाव जित्यो। जितेर गएपछि अहिलेसम्म फर्केर आइएको छैन। यो एयरपोर्टको हेर्नुहोस्, काठ सब काठ सकिएको छ। यो काठहरू अहिले छैन। यहाँ काठहरू यी यतिको बनाएको छ। यो काठहरू यहाँ डङ्गुर थियो। अब एयरपोर्ट बन्ने ठाउँमा काठ छैन अहिले। साँच्चै भने पारदर्शी रूपमा गर्ने हो भने यो काठ ठेकेदारलाई दिएर आधी काठ दिएर यो हामीलाई एयरपोर्ट बनाएर दिए भन्दाखेरि आधी काठ दिँदाखेरि एयरपोर्ट बन्थ्यो, आधी काठको हामीसँग पैसा हुन्थ्यो। यदि सक्षम, सुशासन, भ्रष्टाचार रहित यदि हाम्रो प्रतिनिधिहरू हुन्थ्यो, हाम्रो समाज हुन्थ्यो भने यहाँ काठ पनि बस्थ्यो र एयरपोर्ट पनि हुन्थ्यो। तर अहिले हाम्रो एयरपोर्ट पनि छैन, काठ पनि सकियो, जङ्गल नाश भयो। यो काठले कसले कति मोज गर्यो यो भविष्यले बताउला। यो उदयपुर जिल्लाको जोगिदहको वन विनाश भयो। तर त्यतिखेर जेसिबी कता गयो, त्यतिखेर तिरपाल टाँगिएको थियो, एयरपोर्ट खन्न सुरु हुन्छ भनेर भोट मागियो अनि भोट जितिसकेपछि काठमाडौँ गएर बसियो। अहिले जनताको समक्ष कोही पनि आउँदैन। अब हरेक हाम्रो जनसमुदायहरू, हाम्रा स्थानीयवासीहरू सबैले सचेत हुनुपर्ने अवस्था आएको छ। अब यिनै पुराना पार्टीहरूलाई यो काम गर्छन् भन्नु भने भ्रष्टाचारलाई पाल्नु बराबर हो। त्यसकारणले हाम्रा जोगिदह निवासी सबै दुवै वन समुदाय र आम देशभरिका मतदाताहरू अब सचेत हुनुपर्छ। अब यस्तो झुटा आश्वासन, एकछिनको न्यानोको लागि चुनावी भाषण, चुनावी कार्यक्रम लिएर आउनलाई भोट नहाल्नुहोला, बुझ्नुहोला, बुझेर भोट हाल्नुहोला, बुझेर जनप्रतिनिधि छान्नुहोला। विकास सम्भव छ हाम्रै पालामा भन्ने अठोटका साथ हजुरहरूलाई यो जानकारी दिलाउन आज म उपस्थित भएको छु। सेयर यो भिडियो सम्बन्धित निकायमा पुर्याएर कमसेकम हाम्रो खबरदारीलाई बरकरार राखिदिनुहुन्छ भन्ने अनुरोधका साथ यो भिडियो अन्त गर्दछु। हस्, धन्यवाद।